नमस्कार। लास्ट भिडियोमा मैले तपाईँलाई एक्सप्लेन गरेको थिएँ हाम्रो वर्ल्डमा भ्याक्सिनको स्टेटस के छ। आज म तपाईँलाई एक्सप्लेन गर्न गइरहेको छु कोभिड-19 भ्याक्सिनको दबाईको लागि इन्डियामा चाहिँ के प्रोग्रेस भइरहेको छ भनेर। भिडियो लास्टसम्म हेरिदिनुहोस् होला अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला। यो 26 तारिक जुलाईको इन्डियन एक्सप्रेसको आर्टिकल हो। यसमा आइसिएमआरले भनेको थियो कि हामी अगस्त 15सम्म कोभिड-19को भ्याक्सिन लन्च गर्छौँ भनेर। आइसिएमआर भनेको चाहिँ Indian Council of Medical Research. It is one of the oldest and the largest medical research bodies in the world. उहाँको डाइरेक्टर जेनरल हुनुहुन्छ बलराम भार्गव। उहाँले टार्गेट गर्नुभएको छ कि अगस्त 15सम्म चाहिँ हामीले लन्च गर्छ भनेर। त अझै प्रोसेस के चल्दैछ योहरू म अगाडि तपाईँलाई एक्सप्लेन गर्छु। Status of vaccine in India. Basically अहिले हाम्रो 7वटा इन्डियन कम्पनीजहरू कोभिड-19 भ्याक्सिन बनाउनुमा काम गरिरहेको छ, जो चाहिँ डिफ्रेन्ट फेजेसमा छ अहिले। त इन्डियामा आउँछ बेसिकली नम्बर वानमा अहिले कोभ्याक्सिन छ। कोभ्याक्सिनको नाम तपाईँले सुन्नुभएको होला न्युज पेपरतिर। यो बनाउँदैछ हाम्रो भारत बायोटेक कम्पनीले in collaboration with Indian Council of Medical Research and National Institute of Virology. यो कोभ्याक्सिनको फेज 1 ट्रायल जुलाई 17देखि स्टार्ट भएको थियो। यो फेज 1 भनेको चाहिँ के हो, यो मैले आफ्नो प्रिभियस भिडियोमा एक्सप्लेन गरेको छु। फेज 1 हुन्छ, फेज 2 हुन्छ, फेज 3 हुन्छ। त यो कोभ्याक्सिनको फेज 1 चाहिँ जुलाई 17। तपाईँले यो बुझ्नु भएन भने चाहिँ मेरो पहिलाको भिडियो हेर्नुहोस् होला। 2 तारिक अगस्तमा मैले अपलोड गरेको छु एउटा भिडियो, त्यो बुझ्नुहोस् होला। त्यसमा मैले एक्सप्लेन गरेको छु भ्याक्सिन कसरी बनाउँछ, भ्याक्सिन बनाउने कतिवटा प्रोसेसहरू हुन्छ र various other vaccines which are in process in the world, त्यो एक्सप्लेन गरेको छु। त्यो भिडियो हेरिदिनुहोस् होला। सो यो कोभ्याक्सिनको कुरा गर्दा चाहिँ कोभ्याक्सिन चाहिँ एउटा इनएक्टिभेटेड भ्याक्सिन हो। इनएक्टिभेटेड भ्याक्सिन भनेको चाहिँ के हो, अब सबसे पहिला यो बुझौँ है। भ्याक्सिन चाहिँ 5 प्रकारको हुन्छ। नम्बर 1मा आउँछ live attenuated vaccine. Number 2मा आउँछ इनएक्टिभेटेड भ्याक्सिन, नम्बर 3मा आउँछ टक्सोइड, नम्बर 4मा आउँछ सब युनिट, नम्बर 5मा आउँछ कन्जुगेट। यो अरू भ्याक्सिनहरूको बारेमा म तपाईँलाई कुरा गर्दिनँ, अहिले एक्सप्लेन म तपाईँलाई इनएक्टिभेटेड भ्याक्सिनको बारेमा मात्रै गर्छु। सो इनएक्टिभेटेड भ्याक्सिनमा चाहिँ बेसिकली के हुन्छ भने जुन चाहिँ भाइरस र ब्याक्टेरियाहरू हुन्छ त्यसलाई चाहिँ पहिला हामीले केमिकलले ट्रिट गरेर या फिर हिटहरू हालेर त्यसलाई मार्छौँ, अनि त्यो मारेको चाहिँ सेल निकालेर हाम्रो बडीमा इन्ट्रोड्युस गर्छौँ भ्याक्सिनको थ्रु। भ्याक्सिन जस्तै हामीले इन्जेक्ट गर्यो या फिर ट्याब्लेटको थ्रु। अब यो इन्ट्रोड्युस गरेपछि चाहिँ के हुन्छ भने यो जुन चाहिँ डेड भाइरस छ यो चाहिँ मल्टिप्लाई गर्न सक्दैन, त्यति स्ट्रङ हुँदैन। सो हाम्रो इम्युनिटी सिस्टम जुन चाहिँ छ, इम्युनिटी सिस्टमले यो डेड भाइरससँग चाहिँ फाइट गर्नु सिक्छ। इनएक्टिभेटेड भ्याक्सिनको इक्जाम्पल्सहरू हुन्छ पोलियो भयो, हाम्रो रेबिस, हेपाटाइटिस ए। बेसिकली यो लाइभ एटेन्युएटेड र इनएक्टिभेटेडमा चाहिँ डिफ्रेन्स के छ, लाइभ चाहिँ एक ताल दिएपछि त्यसले जिन्दगीभर काम गरिबस्छ। इनएक्टिभेटेड जुन चाहिँ छ यसलाई चाहिँ हाम्रो बुस्टर डोज दिनुपर्छ। जस्तै पोलियोको तपाईँलाई थाहा छ होला, एउटा 2 महिनामा दिन्छ, एउटा 4 महिनामा दिन्छ, एउटा 6 to 18 मन्थ्समा दिन्छ, अनि एउटा दिन्छ हाम्रो 4 to 6 इयर्समा। कतिवटा भयो, एउटा दुईवटा तिनवटा चारवटा बुस्टर डोज दिएपछि मात्रै त्यो एकदम फिक्स काम गर्नु थाल्छ। Apart from Covaxin, Ahmedabad based Zydus Cadila भन्ने एउटा कम्पनी छ, उहाँहरूले पनि जुलाई 15देखि फेज 1 स्टार्ट गरिसकेको छ क्लिनिकल ट्रायलको। अनि उहाँहरू होपफुल छ कि मार्च 2021सम्म यो भ्याक्सिन बनिएर हामी युज गर्न सक्छौँ भनेर। So role of India after COVID-19 vaccine is made. त यो पोइन्ट सुन्नुहोस् है, भ्याक्सिन बनिसक्यो अरे, भ्याक्सिन बनिसकेपछि इन्डियाको रोल चाहिँ के हुन्छ अनि कति इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट पोइन्ट हो तपाईँलाई। अब यहाँ हेर्नुहोस्, India is well known as the pharmacy of the world. It also supply 60% of the world vaccines. देख्नु 60% वर्ल्डमा भनेपछि कति इम्पोर्टेन्ट रोल चाहिँ रहेछ इन्डियाको, यो हेर्नुहोस्। Whether it be Africa, Europe, South East Asia or anywhere in the world, So any vaccine candidate that is produced or developed in any part of the world will ultimately have to be scaled up in India or by China, because these are the two major vaccine producers of the world. यसको भन्नुको मतलब चाहिँ के हो भने, अब कुनै पनि देशमा सपोज भ्याक्सिन बनायो अरे, उहाँहरूले क्लिनिकल ट्रायल पास गर्यो अरे, एफडिएले एप्रुभल दियो अरे, त्यो बनाउनुको लागि चाहिँ इन्डियाको सपोर्ट चाहिन्छ नै। वर्ल्डमा जति दबाईहरू बनिन्छ त्यसको 60% चाहिँ इन्डियामा बनिन्छ। अपार्ट फ्रम इन्डिया चाइना चाहिँ अर्को अप्सन छ उनीहरूकोमा, because these are the two major vaccine producers of the world. That's all for today, guys. And please like, share and subscribe my channel for more updates. And lastly, please comment and leave a feedback so that I can improve my channel and the upcoming videos will be more interesting. Thank you. Stay safe.